हामीले 3 घन्टा लाएर सेलरोटी बनाएको। सेलरोटी बनाउन चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नु होला। खुब खोर्सानी खानु भयो। नमस्ते सबैजनालाई।
सबैजनालाई नमस्ते।
आज फेरि हामी आमाको आमा इट्स च्यालेन्जमा हामी चाहिँ अर्को मुकबाङ भिडियो लिएर आएको छु र मुकबाङ भिडियोमा छ आज हामीसँग नेपाली सेलरोटी, अनि त्यसपछि यहाँ आलु छ, त्यसपछि हाम्रो सलादमा काँक्रा छ, अनि त्यसपछि यहाँ गाजर छ, पानी छ, अनि त्यसपछि आमा साइडमा हुनुहुन्छ। अनि यो सेलरोटी कसले बनाएको भनिदिनु त?
सेलरोटी चाहिँ मेरो छोरा सन्तोषले बनाएको हो।
र सेलरोटी बनाएको भिडियो चाहिँ तपाईँहरूले फुल भिडियो भ्लग हेर्न चाहनुहुन्छ भने मेरो सन्तोष तामाङ 17 च्यानलमा छ। र आज चाहिँ हामीले यो धेरै मेहनतले सेलरोटी बनाएका छौँ, तर खास हामीले चाहिँ सुसी, ससेज, नुडल्स, अब हुन्छ नि किमा नुडल्सहरू हामीले ट्राई गर्ने प्लान गरेका थियौँ, तर त्यो भएन। अब एउटा कुरा हाँस उठिरहेको छ मलाई, जसलाई मुकबाङ भिडियो गर्नु हुँदैन ऊ मुकबाङ भिडियो गर्ने हो भने चाहिँ आज म त एउटा मात्रै सेलरोटी खान्छु रे मुकबाङ भिडियो।
होइन, किनकि अघि नै अब चारवटा खाइसक्यो, यो एउटा खाँदा पाँचवटा हुन्छ। त्यहाँदेखि चाहिँ कति खानु, नभए चाहिँ म खान्थेँ पाँचवटा चाहिँ।
ल ढिला नगरी अब हामी आजको मुकबाङ सुरु गरौँ। ल पानी थोरै खाऊँ पहिला।
सुरु गरौँ।
ल चेस।
ल
ल यो हामी आलुहरू छ, थोरै ट्राई गरौँ। अनि म चाहिँ अलिकति सलादबाट सुरु गर्छु है। यो तपाईँको तरकारी, यो तरकारी यहाँ है, थोरै खुर्सानी तपाईँको म तानिदिन्छु।
यता ल्याउनु, मलाई खुर्सानी।
लास्टै अलिकति गाह्रो नै भइरहेछ मुकबाङ भिडियो बनाउनु चाहिँ है। ल तपाईँलाई यो यहाँ चाहिँ राखेँ है। अनि आशिषलाई पनि उता, आशिष खायो?
खायो।
ल
ल खाँदै गर्न।
तपाईँ कुरुम कुरुमवाला खाने अब?
म कुरुम कुरुम नखाने, म नरम खाने, नरमवाला खाने।
नरमवाला खाने? ल खाउँ।
ल
ल खाएँ है, ल खाएँ है, सबैजना खाएँ है।
आशिष खायो ल, पूजा खायो ल। ल ल
फर्स्ट बाइट होइन यो त, तर अहिलेसम्म सेलरोटी मुकबाङ भिडियो गरिराखेँ जस्तो लाग्छ है मलाई। जिब्रोमा घाउ आएछ।
त्यो अमिलो पिरो के खानु नभएर।
हामीले 3 घन्टा लाएर सेलरोटी बनाएको।
पहिला मासु खाएर खुर्सानी खाने। खुर्सानी खाने नि तँलाई।
र सेलरोटी चाहिँ सेलरोटी बनाउन चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नु होला।
पिरो।
सलाद खानु।
आउनु आउनु
अब 4 मिनट।
आउनु
नखाने।
खाऊँ न। रोटी खाने कि ऊ खाने? आउनु।
पिरो।
पिरो। ए खुर्सानी अह यो चाहिँ
अहँ।
खुब खोर्सानी खानु भयो। धेरै नखाने पिरो फेरि। अर्को मुखबाङमा चाहिँ ऊ खानुपर्छ, धराने कालो बुङ्गुर।
पूजा माइजूले पनि दिनु।
तपाईँ घर पुग्नुभयो? खानु खानु खानु, पूजा पूजा पूजा, सलादहरू पनि। रेडी भयो?
खाँदैछ पुदिना।
ल।
गाजर।
दिदीहरू कति टाइम लाग्छ अहिले?
म चाहिँ किन गरेर हो। ल एउटा खाउँ है ल।
पिरो रोटी।
मैले त ऊ भनेको सुन्तला।
माइजूले तरकारी दिनुभयो।
खुट्टा यो टाइमिङ मिलेन क्या मुखबाङको।
भात खाने बेला मुकबाङ गरेर।
अब हामी अर्कोचोटि चाहिँ कतिखेर गर्ने?
2 बजे 3 बजे ठ्याक्क खाना खाने टाइममा।
अहिले कति भयो? 7 बजे मुकबाङ गरेर भयो त नि, त्यही पनि रोटी।
अब समय मिलेको छैन, भोलि पर्सि चाहिँ मिलाउने फेरिको पटक।
फ्रिजको रहेछ नि त। मासु सक्यो।
मिठो।
आमामा।
आऊ ल, खानु खानु, आउनु ल। मिठो।
मुकबाङ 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 बनाऊ, मुकबाङ होइन आज।
हो।
भयो अब। सो गाइज, हामीले चाहिँ यो खास अब सबै खाने भनेर नै हामीले यहाँ राखेको होइन, तर खान सकेनौँ। अब अझ तपाईँले धेरै खानुपर्ने मैले भन्दा किन भन्नु न?
किन भन्नु, मैले अघि नै खाएर नभए त्यो सिरिपो पार्थ्यो।
मैले किन कम खाएको होला?
तँलाई हुँदैन चिल्लो अमिलो पिरो खानु।
त्यो पनि हो अर्को कुरा होइन।
अर्को
अर्को कुरा भनेको अनि 3 घन्टा अनि पकाएपछि अनि खानु अनि
रोटी पोलेर त्यो खारमा बसेर टक्क लगाएपछि खानु पनि मन लाग्दैन।
त्यो वाक्क भइसक्यो, 3 घन्टासम्म बसेको। त्यही माथि सुरुमा सेल राम्रोसँग बनाएको थिएन, पछि बल्ल बल्ल यो पनि कष्ट दुःख कष्टले बनाएको होइन। अनि सो योचोटिलाई यस्तै नै भयो, खासै त्यस्तो राम्रो मुकबाङ भएन। अर्कोचोटि चाहिँ हामी अलिकति राम्रो मुकबाङ भिडियो ल्याएर आउनेछौँ होइन, के के हो? अर्कोचोटि के गर्ने, यसो अर्कोचोटि के मुकबाङ गर्ने भनेर तपाईँहरूले कमेन्ट गर्नु होला है, हामी त्यही अनुसारको मुकबाङ गर्नेछौँ है यो भिडियोमा होइन। ल यो चाहिँ मुकबाङ गर्नु पऱ्यो भनेर जसले भन्नुहुन्छ कमेन्टमा, कमेन्ट अनुसारको मुकबाङ गर्ने है त।
हुन्छ।
हुन्छ। र तपाईँ के भन्नुहुन्छ लास्टमा ल?
खाइयो हेरिदिनुकोमा सबैजनालाई धन्यवाद भन्छु म चाहिँ।
राम्रोसँग खान सकिएन होइन?
राम्रोसँग खान सकेन आजको रोटी तरकारी चाहिँ खाएर सक्यो।
ल सबैजनालाई।
सबैजनालाई बाई बाई, टाटा।